लिपुलेख विवादमा बालेन सरकारको आफ्नै अडान। सुशील कोइराला पछि प्रधानमन्त्री बालेन शाहको नेतृत्वको सरकारले दियो लिखित रूपमै दुवै छिमेकीलाई आफ्नो अडान। बालेन सरकारको एउटै निर्णयबाट करिब 1500 राजनीतिक नियुक्ति बर्खास्त, नातावाद र किराँतवाद सदाका लागि अन्त्य। नेपालको इतिहासमा एकैपटक यति धेरै कर्मचारीको जागिर खोसियो। बालेन शाह विरुद्ध मधेसबाटै सुरु भयो विरोध प्रदर्शन। डोजर आतंक बन्द गर भन्दै नारा लगाउँदै बुटवलमा निस्किए सुकुम्बासीहरू। बालेन सरकार चिडाउँदै शीतल निवासको कदम। राजपा सांसद केपी खनालको 3 तले घर एलिनी जग्गामा सामाजिक सञ्जालमा भयो चर्को आलोचना। बालेन शाहका प्रिय साथी मानिने केपी खनालको 3 तले घर नक्कली सुकुम्बासी भएको आरोप। उनको पुर्ख्यौली घर पनि भेटियो। कैलालीमा सरकारी जग्गा कब्जा गरेर 3 तले बङ्गला बनाएको आरोप। काठमाडौँमा आज पनि डोजर चल्यो। 7 तले घरमा पनि चल्यो डोजर। आज 4 तलासम्म भत्काइयो। 7 तले घरमा डोजर चलेपछि के भन्छन् घरधनी चामलिङ, यसबारे थप जानकारी। ओलीले अझै केही दिन राजनीतिक भेटघाट नगर्ने। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग अब सुपर पावर। दीपक भट्टमाथि मुद्दा चलाउन बाटो खुल्यो। फेरि चर्कियो भारत चीनसँग लिपुलेख विवाद। लिपुलेख हुँदै कैलाश मनसरोवर यात्रामा विरोधमा सरकारले पठायो भारत र चीनलाई पत्र। लिपुलेख मार्गबारे भारतले दियो यस्तो प्रतिक्रिया। आखिर के भन्यो त भारतले, यसबारे पूरा जानकारी। व्यवसायीहरूलाई रवि लामिछानेको आश्वासन, नेताको ढोका चहार्नु पर्दैन, आर्थिक अपराधमा थुनेर आतंकित बनाउँदैनौ। भारतले भन्छ लिपुलेख कुनै मनसरोवर जाने बाटो पुरानो हो, यो नयाँ विषय होइन। सुकुम्बासी बस्तीका बालबालिकालाई निशुल्क पढाउने निजी विद्यालयहरूको घोषणा। 8 मध्ये 6 अध्यादेश जारी, 2वटामा राष्ट्रपतिले ब्रेक। किन रोकियो संवैधानिक परिषद, यसको बारेमा पूरा जानकारी। जग्गा धनीको गुनासो, नापी र अदालतको फैसलाले व्यक्तिको नाम पारित भएको जग्गा समेत भत्काउने प्रयास भयो। बुटोलपछि पोखरामा पनि सुकुम्बासीले घोषणा गरे आन्दोलनका कार्यक्रम। भारतले लिपुलेख क्षेत्र सम्बन्धी आफ्नो प्रतिक्रिया दिएको छ। लिपुलेख हुँदै कैलाश मनसरोवर यात्रा खुला गरेको सन्दर्भमा नेपालको परराष्ट्र मन्त्रालयले गरेको सीमा सम्बन्धी दाबीका बारेमा भारतका विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले प्रतिक्रिया दिएका छन्। उनले लिपुलेख पास लामो समयदेखि कैलाश मनसरोवर यात्राका लागि प्रयोग हुँदै आएको मार्ग भएको बताएका छन्। उनले आफ्नो आधिकारिक एक्समा पोस्ट गर्दै उनले लेखेका छन्, यस विषयमा भारतको धारणा सधैँ स्पष्ट र स्थिर छ। लिपुलेख पास पहिलेदेखि नै कैलाश मनसरोवर यात्राका लागि प्रयोग हुँदै आएको मार्ग हो। यस मार्गमा यात्रा दशकौंबाट सञ्चालनमा आएको छ। यो कुनै नयाँ विकास होइन। नेपालले गरेको भौगोलिक दाबीको सन्दर्भमा उनले भनेका छन्, यस्तो दाबी न उचित छ न ऐतिहासिक तथ्य र प्रमाणमा आधारमा छ। नेपालले गरेको भौगोलिक दाबीका सन्दर्भमा उनले भनेका छन्, यस्तो दाबी न उचित छ न ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छ भन्ने धारणा भारतले राख्दै आएको छ। एकपक्षीय रूपमा गरिएको कृत्रिम भौगोलिक विस्तारको दाबी अस्वीकार्य छ। भारत नेपालसँगको द्विपक्षीय सम्बन्धका सबै विषयमा संवादका लागि खुला रहेको पनि उनले बताएका छन्।